सम्माननीय सभामुख महोदय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयकमाथिको छलफलमा 6 जना माननीयज्यूहरूले सहभागिता जनाउनु भई यस मन्त्रालयको बजेट तथा कार्यक्रमलाई थप प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण सुझाव र चासो राख्नुभएकोले सबै मान्यज्यूहरूलाई सम्माननीय सभामुख महोदय मार्फत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय सदस्यज्यूहरूको सुझाव, चासो तथा सरकारले मन्त्रालयको लागि विनियोजित कार्यक्रमहरूलाई थप परिष्कृत र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोग पुग्नेछ भन्ने विश्वास पनि लिएको छु। मान्य सदस्यज्यूहरूले छलफलको क्रममा व्यक्त गर्नुभएको विचारहरूको सार संक्षेपीकरण गर्दाखेरि मूलत निशुल्क कानुनी सहायता र सङ्क्रमणकालीन न्याय शीर्षकमा न्यून बजेट विनियोजन गरिएको, बजेट कार्यान्वयनका लागि विभिन्न कानुनहरूमा समस्या रहेको, कानुनको प्रभावकारी कार्यान्वयन नभएको, अदालतबाट भएका फैसलाहरूको कार्यान्वयन नभएको र संविधानसँग बाझेका कानुन संशोधनको लागि स्पष्ट कार्ययोजना पेश नभएको, सम्पत्तिको लागि मात्र सम्बन्ध विच्छेद गर्ने प्रचलन बढिरहेकाले सो समस्या समाधानका लागि मुलुकी देवानी संहिता 2074 को व्यवस्थालाई संशोधन गर्नुपर्ने, न्यायाधीशहरूको सेवा सुविधामा समयानुकूल वृद्धि गर्नुपर्ने, न्यायिक कोष ऐन 2043 को कार्यान्वयन गर्नुपर्ने लगायतका विषयहरू चासो, सरोकार र चिन्ता राख्नुभएको विषयहरू हुन्। यिनै विषयहरूमा केन्द्रित भई छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्य रमेश कुमार मल्लले निशुल्क कानुनी सहायता र सङ्क्रमणकालीन न्याय शीर्षकमा कम बजेट विनियोजन गरिएको चासो व्यक्त गर्नुभएको थियो। मौलिक हकको रूपमा सुनिश्चित गरिएको निशुल्क कानुनी सहायता सेवा कानुनी सहायता सम्बन्धी ऐन 2054 बमोजिम हाल 77वटा जिल्लामा कानुनी सहायता अधिकारी मार्फत प्रवाह भइरहेको र त्यस्ता कानुनी सहायता अधिकारीको पारिश्रमिक समेतको प्रयोजनको लागि विद्यमान केन्द्रीय कानुनी सहायता समितिलाई रु 5 करोड विनियोजन भएको निवेदन गर्न चाहन्छु। माननीय सदस्यले उठाउनु भएको शीर्षक अन्तर्गत कानुनी सहायता सम्बन्धमा मन्त्रालयले सञ्चालन गर्ने कानुनी सहायता सम्बन्धी अन्तर्क्रिया, प्रचार प्रसार जस्ता कार्यक्रमका लागि 11,97,000 विनियोजन भएको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीसँग कानुनी सहायता सम्बन्धी नीति 2076 छ। यसलाई कार्यान्वयन गर्न र कानुनी सहायतालाई अझ थप प्रभावकारी बनाउन एकीकृत कानुनी सहायता विधेयक तयार भइरहेको म निवेदन गर्न चाहन्छु। यसलाई हामी आगामी आर्थिक वर्षमा सङ्घीय संसदमा पेश गर्ने तयारी पनि गरिरहेका छौँ। ऐनको कार्यान्वयनबाट नेपाल सरकारबाट प्रवाह भइरहेको कानुनी सहायता सेवा, त्यससँगै अदालत अन्तर्गत वैतनिक वकिल मार्फत प्रदान भइरहेको सेवा, बार एसोसिएसन मार्फत भइरहेको प्रोबोनो सेवा, प्रदेश सरकार, स्थानीय सरकार तथा अन्य सङ्घ संस्थाबाट पनि भइरहेका कानुनी सहायता सम्बन्धी सेवा र कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन हुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। कानुनी सहायता सम्बन्धी सेवा प्रवाह गर्ने निकाय र संस्थाको नियमन र सञ्चालन पनि अझ सुव्यवस्थित बनाउनु पर्ने भएकाले आउने जुन विधेयक हामी पेश गर्छौँ त्यस विधेयकमा यी सबै व्यवस्थाहरू राखेर ल्याउने कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यसै सन्दर्भमा कानुनी सहायता सेवालाई अझ सहज पहुँच र एकीकृत विवरण अभिलेखका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले अहिले integrated legal aid reporting software system प्रयोगमा लिएर आएको छ। यो सिस्टम हाम्रो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको वेबसाइट www.moljpa.gov.com.np को फुटर पार्टमा लिङ्क गरिएको छ। वेबसाइट फेरि रिपिट गर्छु म, www.moljpa.gov.np को त्यो तल रहेको फुटर पार्टमा लिङ्क गरिएको छ। यसमा कानुनी सहायता प्रदान गर्ने व्यक्ति वा संस्था र न्यायिक समितिले समेत दर्ता गरी आफ्नो कार्य विवरणहरू त्यहाँ राख्न सकिन्छ भने अर्कोतिर सेवाग्राहीले आफूलाई कस्तो मुद्दामा कस्तो प्रकृतिको कानुन व्यवसायी चाहिएको हो, कानुनी सहायता चाहिएको हो, सो समेत प्रविष्ट गरेर सहयोग लिन सकिन्छ। यसरी सेवाग्राही र कानुनी सहायता प्रदायकलाई जोड्ने कामहरू पनि हामीले गरिराखेका छौँ। यो सिस्टम अझ थप प्रभावकारी बनाउन मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको छ र यसलाई मान्य सदस्यज्यूहरू मार्फत पनि जनमासमा पुर्याउन र प्रयोग गर्नको लागि प्रेरित गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु।
सामान्य सभामुख महोदय, त्यसैगरी मान्य सदस्यले चाहिँ सङ्क्रमणकालीन न्यायको कामको प्राथमिकता र बजेटको विषयमा पनि चासो राख्नु भएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समेत समावेश भएको लामो विषयदेखि बाँकी रहेको सङ्क्रमणकालीन न्याय प्रक्रियालाई यथाशीघ्र टुङ्गोमा पुर्याउनको लागि सरकारले उच्चतम प्राथमिकतामा राखेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। शान्ति सम्झौता भएको 20 वर्षको अवधिमा शान्ति प्रक्रियामा के कति कामहरू भयो, के कस्तो कामहरू भयो, सोको एकीकृत विवरण पनि तयार भइरहेको र त्यो तयार भइसकेपछि यथार्थपरक सरकारको एउटा पोजिसन पेपर तयार हुने क्रममा छ। म यो पनि निवेदन गर्न चाहन्छु। सोको आधारमा नै, त्यो पोजिसन पेपरको आधारमा नै हामीले विभिन्न राजनैतिक दलहरू र सरोकारवालाहरूसँग निरन्तर संवाद गरेर यो प्रक्रियालाई टुङ्गोमा पुर्याउने तयारीहरू गरिराखेका छौँ। आयोगको गठनको लागि पनि अहिले अब सिफारिस समितिको प्रक्रिया अगाडि बढिसकेको पनि म जानकारी गराउन चाहन्छु। सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरू सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको लागि जम्मा रु 21,91,17,000 बजेट विनियोजन भएको छ। पीडितको परिपूरणको लागि नेपाल सरकारले नियमावली बनाई छुट्टै कोषको स्थापना गरिसकेको छ। हाल विनियोजित बजेट नियमित कार्यको लागि मात्र भएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग मेलमिलाप कोष व्यवस्थापनको लागि रु 9 करोड 10 लाख विनियोजन भएको छ। सरकारले आवश्यकताका आधारमा उक्त शीर्षकमा कोषमा थप बजेट व्यवस्थापन गर्न सक्ने नै छ भन्ने कुरा पनि म मान्य सदस्यज्यूलाई सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मान्य सदस्य हर्कराज राईले विभिन्न मन्त्रालयमा बजेट कार्यान्वयनका लागि कानुनमा समस्या रहेको र त्यसलाई राम्रोसँग चिरफार गर्नुपर्ने भनी अत्यन्तै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। निश्चय नै बजेट छ, तर कानुन स्पष्ट भएन भने बजेट खर्च गर्न जटिल हुन्छ। यो विषय हामी सबैले महसुस गरिरहेकै हो। वर्तमान अवस्थामा नेपालमा धेरै सार्वजनिक आयोजनाहरू रुग्ण अवस्थामा छन्। नागरिकको करबाट सार्वजनिक आयोजनाका लागि बजेट विनियोजन हुन्छ, तर त्यस्ता आयोजना समयमै सम्पन्न नहुँदा आयोजनाको लागत पनि अत्याधिक मात्रामा वृद्धि हुँदा त्यसको भार अन्तत जनतामा नै प्रत्यक्ष रूपमा पर्ने हुन्छ। अझ पूर्वाधार सम्बन्धी यस प्रकारको विवादहरू अदालतमा गइसकेपछि सुनवाई र निरूपणको लागि निकै लामो समय लाग्ने र विवाद निरूपण नभइकन अरू कसैलाई ठेक्का पनि दिन नमिल्ने र सम्बन्धित व्यक्तिले पनि काम पुरा नगर्ने हुनाले पूर्वाधार निर्माणमा धेरै ढिला भएको हुनाले एकातिर राज्यको स्रोत साधनको पनि दुरुपयोग, अर्कोतिर जनताले पनि दुःख शास्ति भोग्नुपर्ने भएकाले कानुन सुधारको लागि यसपटक कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले सो सम्बन्धमा अध्ययन समिति गठन गरेको थियो। उक्त समितिले दिएको प्रतिवेदनको आधारमा पूर्वाधार सम्बन्धी विवादलाई यथाशीघ्र निरूपण गर्न छुट्टै विशेष न्यायाधिकरण बनाउनु पर्ने भन्ने कुरा चाहिँ आएको थियो। त्यसबाट हामीले पूर्वाधार न्यायाधिकरण गठन सम्बन्धी अवधारणा पत्र नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भई मन्त्रालयले उक्त विधेयक यथाशीघ्र संसदमा पेश गर्ने गरेर मस्यौदा गरिरहेको, तयारी गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। विधेयकले कानुनको रूप लिएपछि पूर्वाधार सम्बन्धी विवाद यथाशीघ्र सुनवाई भई निरूपण हुने र बजेट लगायतका पूर्वाधार र आयोजना सम्बन्धी कार्यान्वयन गर्नको लागि प्रभावकारी हुनेमा मैले विश्वास लिएको छु। साथै कानुनमा सुधार चाहिन्छ भन्ने चाहिँ सबैतिर व्यापकै सुनिन्छ, तर कुन कानुनमा के सुधार चाहिन्छ भन्ने विषय चाहिँ खासै आधिकारिक रूपमा आएको पाइँदैन। त्यसैले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले अहिले मौजुदा कानुन, अहिले भइरहेका कानुनहरूमा गर्नुपर्ने संशोधनका विषय अथवा तर्जुमा भइरहेका कानुनका मस्यौदालाई पनि अझ परिष्कृत गर्ने विषय केही छ भने कसैले सुझाव दिन चाहनुहुन्छ भनेदेखि वेब पोर्टल विकास गरेको छ। कानुन मन्त्रालयको वेबसाइट www.moljpa.gov.np मा गएर उक्त पोर्टलमा जहिले पनि संशोधन गर्नुपर्ने वा नयाँ कानुन बनाउनु पर्ने छ भनेदेखि जो कसैले पनि सुझाव दिन सकिन्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। उक्त पोर्टल मार्फत आम नागरिकको साथै कर्मचारीहरूले समेत देखिएका कानुनी छिद्रलाई सुधार गर्न सुझाव दिन सकिने व्यवस्था गरिएको जानकारी गराउन चाहन्छु। कर्मचारी साथीहरूले कहिले कहिले काम गर्ने क्रममा त्यसलाई प्रयोग गर्दा, कानुन प्रयोग गर्दाखेरि कहाँ कहाँ छिद्र छ भन्ने कुरा उहाँहरूलाई बढी थाहा हुने र त्यो सुझाव कहाँ दिउँ कहाँ दिउँ हुने, उहाँहरूलाई पनि सम्बन्धित लाइन मिनिस्ट्रीमा तलदेखि पठाउँदाखेरि कता पठाउने हो यो उल्झन हुने, यो खालको अभ्यास व्यवहार हामीले देखिसकेपछि यसलाई समाधान गर्नको लागि कर्मचारीहरूले समेत कानुनी छिद्रहरूलाई चाहिँ टाल्नको लागि केही सुझावहरू दिन सकिन्छ, चाहनुहुन्छ भनेदेखि यो हामीले वेब पोर्टलमा दिन सकिने गरी व्यवस्था गरेका छौँ। त्यो हाम्रो कानुन मन्त्रालयको वेबसाइटमै उपलब्ध छ, त्यो कुरा पनि म निवेदन गर्न चाहन्छु। साथै कानुन मन्त्रालयले निकट भविष्यमा नै नेपाल ल इन्फर्मेसन सिस्टम लागू गरी सङ्घ, प्रदेश र स्थानीय तहका सबै कानुनहरूलाई।